साथीहरू स्वागत छ मेरो भ्लगमा फेरि पनि। म सुगम गिरी सिन्धुपाल्चोकबाट। अनि म आज सिन्धुपाल्चोकमै छु। अनि एकचोटि फेरि पनि म चौतारा–साँगाचोक गढी एकचोटि रिभिजिट गर्न जाँदैछु होइन। त्यहाँनिर मैले केही महिना अगाडि पनि यो गढी किन बनेन भनेर आवाज उठाएको थिएँ। अहिले पनि फेरि यसको बारेमा केही देखाएर केही भन्न जाँदैछु होइन। सो लास्टसम्म हेर्दै गर्नु होला है त मेरो भिडियो। गाइजहरू, अहिले म 114 भन्दा बढीवटा सिँढीहरू चढेर यहाँ गढीनेरि आइपुगेको छु। एकछिन रेस्ट गरेको, हल्का सास फुल्यो होइन। अनि यहाँको सिन चाहिँ एकदम सुन्दर रहेको छ होइन। साथीहरू देख्न सक्नुहुन्छ यो बाटोमा ढुङ्गै ढुङ्गा हालेको छ। हालेको कि फ्यालेको हो कि बेवास्ता गरेको हो, देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ यो सरकारले यो गढीलाई बनाउन नखोजेको हो कि बजेट आफै घरमा लुकाएर खाएको हो कि यो के हो, पुरै लाथालिङ्ग छ। यो गढीको निर्माण गर्नुभन्दा अगाडि उनीहरूले यस्तो बन्छ है भनेर एउटा पोस्टर देखाएको थिए, त्यो अनुसारको कामै केही भएको छैन। यो सब ठग गरिरहेछन् नेताहरू, चोर नेताहरू। अब हामी तल जान्छौँ। विशेष कुरा अस्ति म यहाँ वडा कार्यालय गएर यहाँ यस वडाको सदस्यलाई नि भेटेर आएको थिएँ। त्यता केही आवाज उठाए, कोर्थोकको मान्छेहरूले केही आवाज उठाए भन्दै थिए, त्यसको बारेमा नि हामी छलफल गर्छौँ होइन। यहाँ यस्तो हाम्रो प्रकृति सौन्दर्यलाई चुसेरै खाने भयो यो नेताहरूले होइन। यस्तो पर्यटक क्षेत्र नबनाएर जिल्लाको नामै चौतारा–साँगाचोक गढी वडा नगरपालिका भनेर राखेको ठाउँ यो किन विकसित भएन? यो विकसित गर्ने हो कि होइन सरकार, चोर सरकारहरू? यो विकसित हुनु पर्यो, जनताको पैसा मात्र लुट्ने हो। यहाँ तल हेरौँ हाम्रो हालत। अब यहाँ केही गुनासो पनि थियो, यहाँको जनताहरूले, कोर्थोकको जनताहरूले यहाँ आवाज उठाए, हामीलाई काम गर्न दिएनन् भन्ने पनि सरकारको कुरा छ, भनाइ छ। के के भएको छ हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो कोर्थोकको बासिन्दाहरूले यस्तो राम्रो संरक्षण गरेको ठाउँलाई यहीँ माथि आगो बालिदिएको छन् होइन। यो चाहिँ एउटा नागरिक भएपछि, देशको नागरिक भएपछि चाहिँ आफ्नो अनुशासन पनि देखाउनु पर्छ क्या गाइजहरू होइन। अब सरकारले नि काम गरिरहेछ, मान्छेहरूले पनि बनाउन नदिने हो भने त देशको विकासै भएन नि। मान्छेहरूले पनि पहिला सुरु एकदम सकारात्मक सोचाइ गर्नु पर्यो नि होइन, पोजिटिभ थिङ्किङ ल्याउनु पर्यो, त्यसपछि मात्र देश बन्ने हो नि। मान्छेहरूले पनि हेप्दैछ, सरकारले पनि नगरपालिकाले बजेट दिएन भनेको छ, कामै बन्द गरिदिएको छ ठ्याप्पै। त्यस्तो गर्ने हो र? यहाँ टेन्डर, नयाँ टेन्डर हाल्ने, नयाँ टेन्डर रिन्यू गर्ने, त्यसपछि काम तुरुन्तै गरिहाल्नु पर्छ। यो गढी हाम्रो जिल्लामै चौतारा–साँगाचोक गढी भनेर लेखेको छ, अनि यो गढी नबनाइकन यो अलपत्र लाथालिङ्ग किन बनाएको यो? यो यस्तो हुन्छ। अनि यहाँको मानिसहरूलाई के भन्न चाहन्छु भने, सक्नुहुन्छ भने सरकारलाई मद्दत गर्नुहोस्, सक्नुहोस् हुन्न भने घरमा हात बाँधेर बस्नुहोस् क्या। यहाँको रेलिङहरू काटेर लग्नु भएको छ अरे तपाईँहरूले। म अस्ति वडा अध्यक्षसँग भेटेर आएको, तपाईँहरूले यहाँको रेलिङधरि काटेर लाने रे। त्यति साह्रो गरिबी पनि नदेखाउनुहोस् न। तपाईँहरू कस्तो खालको मान्छे हो भने यदि मैले 2 लाख तपाईँहरूलाई दिएँ भने तपाईँहरू मेरो खुट्टा चाट्न आउने खालको मान्छे हो क्या। यहाँको बासिन्दाहरू त्यस्तो छन् क्या, यतिसम्म खराब छन् होइन। पैसाको लागि जे पनि गर्ने होइन, यति साह्रो गरिबी देखाउने त्यस्तो नगरिदिनुहोस् क्या। सरकारलाई आफ्नो काम गर्न दिनुहोस् यहाँ। अनि मेन कुरा के छ भने यहीँ आगो बालिदिने, यहीँको रेलिङ काटेर लाने, त्यति साह्रो गरिबी नै नदेखाउनुहोस् भन्न चाहन्छु। र सरकारले यो नयाँ टेन्डर रिन्यू गर्नुपर्छ र चाँडोभन्दा चाँडो यो गढी निर्माण गर्नुपर्छ, किनकि यो गढीमा हाम्रो जिल्लाको नाम जोडिएको छ, चौतारा–साँगाचोक गढी भनेर। यति भन्न चाहेँ। अब म वडा अध्यक्षज्यूहरूसँग पनि कुरा गरेर अर्को वर्ष चाहिँ यहाँ के भइरहेछ, यहाँको मान्छेहरूलाई यहाँ जग्गा धनीहरूलाई पैसा दिएको छ अरे होइन, सरकारले पैसा दिएको छ अरे, अर्को पालिदेखि बाटै मिचेर हामी यो जग्गा मिचेर हामी बाली लाम्छौँ भन्दै हुनुहुन्थ्यो, आवाज उठाउँदै हुनुहुन्थ्यो अरे। त्यस्तो नगर्नुहोस्, काम भइरहेको छ होइन, काहीँ कसको जग्गा मिच्नु पर्दैन। यहाँ हाम्रो बाबाहरूको पनि धेरै जग्गा छ, हाम्रो बाबाहरूले पुरै सरकारलाई दिएको छ यो जग्गा, यो ल बनाऊ भनेर होइन। हामीले त्यति पनि अलिकति कन्ट्रिब्युसन दिनुपर्छ आफ्नो प्रपर्टी दिएर भए पनि एउटा नेसनको लागि होइन। अनि अब काम भइरहेको छ, कोर्थोक बासिन्दाहरूले पनि विरोध गर्न चाहिँ पाउने छैनन् यो जग्गामा, किनभने यो सब हाम्रै गाउँको लागि हो होइन। अनि यो गाउँको लागि भनेपछि देशको लागि पनि हो, एउटा राम्रो विकासको लागि पनि हो। धन्यवाद। सरकारले चाहिँ नि नगरपालिकाले बजेट दिएन, नगरपालिकाले खालि शिक्षामा मात्र स्वास्थ्यमा मात्र बजेट दिन्छ भन्नुहुन्छ। स्वास्थ्यमा नि खासै केही गरेको छैन, शिक्षामा नि केही प्रगति चाहिँ देखाएको छैन मैले। त्यति शिक्षा र स्वास्थ्यमा मात्र खर्च गरेको छु, लगानी गर्छु भन्न पाउँदैन। र यो गढी पनि निर्माण गर्नु पर्यो तुरुन्तै। उहाँ माओवादीले चौतारामा त्यो बुद्ध पार्क बनाउन सक्ने, जब यो एउटा गढी आफ्नो सिन्धुपाल्चोककै पहिचान भएपछि चाहिँ यति जब बनाउन नसक्ने, किन यस्तो? यो तुरुन्तै बन्नु पर्यो है। सबैजना नागरिकहरू असल भएर काम गर्नु पर्यो, राम्रो व्यवहार देखाइदिनु पर्यो है। यति भन्न चाहन्छु। हस्, धन्यवाद।